नेपाल भाषा साहित्यको सम्मेलनको अध्यक्षता गरिराख्नुभएका यस संस्थाका अध्यक्षज्यू, मञ्चमा आसीन माननीय प्रदेश सभासदज्यू, त्यसै गरी शिक्षा प्रेमीज्यूहरू, साहित्यकारज्यू, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू लगायत यहाँ उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण अति महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र बनेपा नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, न्यानो अभिवादन। यो नेपाली भाषा नेपालको एउटा पुरानो भाषाको रूपमा पनि लिइन्छ। अझ विशेष गरी बनेपा नगरपालिकामा पुरानो इतिहास बोकेको यो भाषा र साहित्यको इतिहास पुरानो इतिहास जस्तो लाग्छ मलाई यो नगरपालिकाको लागि। अहिले राज्यले नै पनि यो नेपाली भाषालाई र तामाङ भाषालाई सरकारका कामकाजको भाषाका रूपमा अगाडि बढाउने भनेर यो घोषणा गरिसकेको र सुरु पनि भइसकेको अवस्था पनि छ। हामीले अघि भाइले भने जस्तै हाम्रा भाषा, साहित्य र यहाँ भएका कला संस्कृतिहरूलाई अवश्य पहिलाका ती संस्कृतिहरूलाई दोस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्ने र दोस्रो पुस्तालाई देखाउनु पर्ने अत्यन्त जरुरी छ। हिजो के थियो, यहाँको कला, संस्कृति, साहित्य, भाषाहरू कस्ता थिए, भोलिका पुस्ताले अब बिस्तारै त्यो कुराहरू के थियो भन्ने कुरै जानकारी नहुने भइसक्यो। अघि भाइले कवितामा भने जस्तै बनेपा नगरपालिकाको एउटा 8 गणेश, 8 द्वार, होइन, 99वटा कुवा, जरुहिटी जस्ता महत्त्वपूर्ण ती सम्पदाहरू अहिले कहाँ छन् भनेर खोज्दाखेरि हामी धेरै कुराहरू नपाउन पनि सक्छौँ र जस्ताको तस्तै नपाउन सक्ने अवस्थाहरू सिर्जना हुँदै गएर कति मेटिसके, कति पुरिसके। हामी आज 21औँ शताब्दीमा आउँदाखेरि हामीले बिस्तारै हाम्रा ती पुरातात्विक सम्पदाहरूलाई, भाषालाई, कलालाई, संस्कृतिलाई बिस्तारै बिर्सिँदै गएको हो कि र भोलिको पुस्तामा जाँदा उनीहरूले इतिहासमा मात्रै पढ्नुपर्ने, त्यो देख्न नसक्ने अवस्थामा हामी पुर्याउन खोज्यौँ कि भन्ने अलिकति चुनौती पनि छ हाम्रो लागि। त्यसैले पनि यो कुरामा तपाईँ हामी सबैजना सचेत हुनुपर्छ र हाम्रा पुरातात्विक सम्पदाका कुराहरू जसले यस बनेपालाई चिनाएको थियो र यसको इतिहास बोकेको थियो, ती कुराहरूलाई कसरी जगेर्ना गरेर भोलिका पुस्तौँ पुस्तासम्म यो बनेपालाई चिनाउने ती सम्पदाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा यहाँहरू सबैजनाको साथ र सहयोग चाहिनु अति जरुरी छ। के थियो त हिजो खोज्नु पनि जरुरी छ। कति कुराहरू मेटिसकेका छन्। अघि भाइले सबै कुराहरू कवितामै भनिसक्नुभयो। उहाँ एउटा अभियन्ता हुनुहुन्छ, उहाँहरू युवा पुस्ता लाग्नु पनि भएको थियो। के थियो हिजोको बनेपा र भोलिको बनेपा देखाउँदाखेरि हिजोका कुराहरू कसरी देखाउन सकिन्छ भनेर अभियानको रूपमा लाग्नु पनि भएको छ। उहाँहरूलाई यो युवा पुस्ताले चासो राख्नु महत्त्वपूर्ण कुरा हो। त्यसैले धन्यवाद पनि दिन चाहन्छु र भोलिका दिनमा हामीले यी कुराहरूलाई कसरी अगाडि बढाउनु र हाम्रो इतिहासलाई कायम राख्ने, यो बनेपा कसरी बनेपा भयो, यसको इतिहास के हो, यसको हिजोको इतिहास के थियो भन्ने कुराहरू एउटा लिपिबद्ध रूपमा पनि चाहिन्छ र अर्को सम्पदाको रूपमा कसैले हेर्न आउँदा यो कुराहरू थियो है हाम्रो भनेर देखाउन पनि चाहिन्छ। त्यसको लागि जुन आज यो नेपाली भाषा साहित्यको कुराहरू गर्नुभयो, यो पुरानो भाषाको रूपमा रहेको नेपालको एउटा भाषा हो, तर यो वर्षदेखि, गत वर्षदेखि, यो वर्षदेखि कामकाजको भाषाको रूपमा सरकारी कार्यालयमा अगाडि बढाएको छ। सायद यो भाषाले अब न्याय पायो होला जस्तो लाग्छ। अझ यसका भाषाका कति प्रतिलिपि अब हाम्रै बच्चाहरूले जान्दैनन्, यो नेपाली भाषा यसको लिपिहरू जान्ने बच्चाहरू कति छन् त भन्ने कुराहरू नेवार कम्युनिटीकै अब हामीले त जान्दै जान्दैनौँ, क्षमा चाहन्छु म। अघि त्यति धेरै राम्रो साहित्यको कविता भन्नुभयो, कथा भन्नुभयो, मलाई के भन्नुभयो सबै बुझ्न सकिनँ। तर यही कम्युनिटीभित्रकै हाम्रा बालबच्चाहरूले यो लिपि चाहिँ कतिको जान्दछन् त, सिकाउनु अत्यन्त जरुरी छ। अरूले पनि सिक्नु जरुरी छ यो लिपि। नेपाल भाषा राज्यको कामकाजको भाषा भन्यो, तर यसको लिपि नै कसैले जानेन भने त्यो कसरी लागू हुन्छ, होइन? यसमा पनि हामीले ध्यान दिनुपर्ने अवश्य अति आवश्यक छ र यस्ता संस्थाहरूले यस्ता कुराहरूमा ध्यान दिनुपर्ने अति आवश्यक देख्छु म। यो एउटा संस्थालाई आजको यहाँको सम्मेलन गरिराख्नु भएको छ। यहाँहरूको आजको कार्यक्रमको शुभकामना दिँदै भोलिका दिनमा यहाँहरूले आफ्नो भाषा र संस्कृतिलाई अगाडि बढाउन अझ यहाँहरूलाई ऊर्जा मिलोस् भन्दै मेरो शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।